समसामयिक कुराहरू युट्युब च्यानलको कविता श्रृङ्खला अन्तर्गत आज एउटा छोटो कविता लिएर प्रस्तुत भएको छु। नमस्कार, म मचिन्द्र सुब्बा। मेरो कविताको शीर्षक हो स्थिति। स्वीकार्नुहोस् कविता स्थिति। मलाई पौरखी हात चाहिएको छ। मलाई पौरखी हात चाहिएको छ, निडर पौरुषको साथ चाहिएको छ। निमुखा निर्धा र नारदमुनि होइन, आँधीमा नउड्ने आवाज चाहिएको छ। निमुखा निर्धा र नारदमुनि होइन, आँधीमा नउड्ने आवाज चाहिएको छ। मलाई पौरखी हात चाहिएको छ। सत्य र विजयको बाटो हिँडेर षड्यन्त्र अनि गतिरोधको पर्खाल तोड्नुपर्छ। सत्य र विजयको बाटो हिँडेर षड्यन्त्र अनि गतिरोधको पर्खाल तोड्नुपर्छ। दासत्व र गुलामीको घुम्टो होइन, दासत्व र गुलामीको घुम्टो होइन, अब कञ्चनजङ्घा जस्तो श्रीपेच ओढ्नुपर्छ। अब कञ्चनजङ्घा जस्तो श्रीपेच ओढ्नुपर्छ। मलाई पौरखी हात चाहिएको छ। युगौँ युगको बाली बिगार्न खोज्ने ती विषाक्त झारपातहरू गोड्नुपर्छ। युगौँ युगको बाली बिगार्न खोज्ने ती विषाक्त झारपातहरू गोड्नुपर्छ। गाडे घाउमा मलमपट्टि गर्दै अब सयपत्रीको माला जोड्नुपर्छ। गाडे घाउमा मलमपट्टि गर्दै अब सयपत्रीको माला जोड्नुपर्छ। मलाई पौरखी हात चाहिएको छ। यात्रामा कतै काँडा भेटियो भने धैर्य र लगनशीलताले हटाउन पर्छ। यात्रामा कतै काँडा भेटियो भने धैर्य र लगनशीलताले हटाउनु पर्छ। परोपकार र उपकारको बाटोमा आएका अहङ्कारलाई सात डाँडा कटाउनु पर्छ। परोपकार र उपकारको बाटोमा आएका अहङ्कारलाई सात डाँडा कटाउनु पर्छ। सात डाँडा कटाउनु पर्छ। मलाई पौरखी हात चाहिएको छ। मलाई पौरखी हात चाहिएको छ। निडर पौरुषको साथ चाहिएको छ। निमुखा निर्धार नारदमुनि होइन, आँधीमा नउड्ने आवाज चाहिएको छ। मलाई पौरखी हात चाहिएको छ। धन्यवाद।